छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
दर्शकवृन्द नमस्कार, स्पेस संवादमा स्वागत छ। म डेभिड पाण्डे। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ निवर्तमान प्रतिनिधि सभा सदस्य, पूर्व मन्त्री एवं नागरिक उन्मुक्ति पार्टी नेपालका वरिष्ठ उपाध्यक्ष अब्दुल खान सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
जनमत पार्टी किन त्याग्नुभयो, यहाँबाट सुरु गर्न चाहेँ।
धन्यवाद। अब कुनै पनि आफ्नो घर, आफ्नो सम्पत्ति, आफूले गरेको मेहनतको लगानीको प्रतिफल अब कतिखेर त्यागिन्छ, त्यो सामान्य प्रश्न हो होइन। कुनै न कुनै विशेष कारण, केही न केही विचार, सिद्धान्त होइन, राजनीति भइसके पछाडि र केही अनबनको कारणले गर्दा पक्कै नै त्यागिन्छ। त्यही हो कारण मेरो पनि। खासमा अब पछिल्लो समयमा जुन प्रकारको हाम्रो पूर्व अध्यक्षजीको एक प्रकारको सैद्धान्तिक र वैचारिक अपचलनको कारणले गर्दा र हामीले जुन पछिल्लो समयमा मधेसी, आदिवासी, थारू जनजाति लगायतका जनतासँग गरेको प्रतिबद्धता, गरेको बाचाहरू पुरा गर्न नसक्ने रणनीतिमा पुगिसक्नुभयो र उहाँले पटक पटक चाहिँ आफ्नो विचारहरू, सिद्धान्तहरू र आफैले एक घन्टा पछाडि के राख्ने, एक घन्टा पछाडि के बोल्ने हैन, विचार त्यो व्यवहारमा के लागू गर्ने, यो सबै जुन एउटा वैचारिक क्रियाकलापको कारणले गर्दा मलाई वास्तवमा पार्टी छोड्नु पर्यो, पहिलो कुरा। दोस्रो कुरा के भयो भने उहाँमा जुन एउटा रावणको प्रवृत्ति हाबी देखियो हैन, जाने जति जाओस्, बस्ने जति बसोस्, कसैसँग केही मतलब छैन भन्ने जुन प्रवृत्ति देखा पर्यो। एक एक कार्यकर्ताहरूले, एक एक नेताहरूले जुन अहोरात्र दिनरात खटेर उहाँको नाममा एउटा भगवान सरी उहाँलाई पुजेर जुन आफ्नो जीवनको आहुति दिनुभयो, त्यसको कदर नगरिकन उहाँले यस्तो प्रकारको हरकत गर्नुभयो जुन प्रत्येक भनौँ न अहिले होइन 5 वर्ष अगाडिदेखि नै जुन नेताहरूले छोड्दै गए, उहाँहरूले लापरवाही गर्नुभयो, केही मतलब राख्नु भएन हैन, त्यो एउटा चाहिँ उहाँमा प्रवृत्ति देखियो, रावण प्रवृत्ति देखियो। रावणका सन्तानहरू युद्धमा पराजित हुँदै गए, मारिँदै गए, तथापनि ऊ आहट गरेर म नै सर्वशक्तिमान हो भनेर ठान्ने जुन प्रवृत्ति छ त्यो। अर्को के देखियो पछिल्लो समयमा झन् उहाँ आफैले चाहिँ यो जेनजी मुभमेन्ट सकिसके पछाडि 23 गतेको कुरा भनौँ न, 24 गते उहाँले आफै राजीनामा दिनुभयो र अन्य मान्य सांसदहरूलाई पनि राजीनामा दिन लगाउनुभयो। जेनजी आन्दोलनलाई हामी समर्थन गर्छौँ भनेर उहाँले राजीनामा दिलाउन लगाउनुभयो। त्यस पछाडि केही दिन पछाडि उहाँले आफै के गर्नुहुन्छ भने संसद त पुनर्स्थापित हुनु पर्यो हैन, एकैछिनमा केपी ओली नै दम्भिरहेको छ, केपी ओलीको कारणले गर्दा देश बर्बाद भइरहेछ भन्ने एकैछिनमा होइन, केपी ओली नै सबैभन्दा ठिक भनेर हैन सुटुक्क भेट्न जाने, यस्तो प्रकारको जुन उहाँमा वैचारिक अपचलन देखियो नि हैन, एउटा असन्तुलनको स्टेपहरू देखियो वास्तवमा, त्यो एउटा राजनेतामा हुने गुण होइन, त्यो एउटा प्रवृत्ति देखियो जसको कारणले गर्दा त्यहाँ बस्न सक्ने स्थिति भएन।
राजनेता नै उहाँ भन्ने।
अर्को पछिल्लो समयको कुरा म एकदम छोटो भन्छु तपाईँलाई, ऋषि धमलासँग उहाँको पछिल्लो समय लगभग 23 गते, विगत 23 गते नै एउटा इन्टरभ्यू भएको थियो, मलाई लाग्छ 23 गते हो जस्तो लाग्छ।
जस्तो कि अब जस्तो
के भन्नुभयो भने जनमत पार्टी र यसमा लागेका नेताहरू जाओस् न, के मतलब कि उहाँहरूको कारणले गर्दा भोट आएको, भोट त सीके राउत र हरण छापमा आएको हो, सीके राउतको कारणले नै भोट आएको हो भन्ने जुन उहाँले अहिले पनि त्यहाँ लागेका हाम्रा साथीहरू, धेरै साथीहरू त छोडि नै सक्नुभयो होइन, सुरुदेखि लागेका केही दुई चारजना साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि यो कुरालाई मनन गर्नुपर्ने। जसरी हामी छोड्दाखेरि उहाँले के भन्नुभयो, उहाँहरूको कारणले भोट थोरै आएको हो, मैले मेरो कारणले गर्दा भोट आएको, उहाँले स्पष्टै बोल्नु भएको छ नि, तपाईँ पनि सुन्नुभयो होला। भने भोलि ती साथीहरूलाई पनि त्यही कुरा भन्नुहुनेछ होइन। त्यसकारण यस्तो ठाउँमा बसेर के गर्नु हजुर, जहाँबाट हामीले देखाएको सपनाहरू, देखाएका बाटाहरू, जनतालाई गरेका प्रतिबद्धताहरू जहाँबाट पुरा हुन सक्ने स्थिति देखिएन, त्यहाँ पुरा अविश्वासको वातावरण फैलियो, त्यहाँ कुनै नेता कार्यकर्ता, पुराना नेता कार्यकर्ताहरूको सम्मान सौहार्द रहेन, त्यस्तो ठाउँमा बसेर के गर्नु? त्यही भएर मैले विशुद्ध रूपमा हामीले राजीनामा गरेर
जस्तो यो विषयमा यहाँले जति पनि नेपालको राजनीतिक दलहरूको चरित्र के छ भन्दाखेरि कुनै एउटा व्यक्ति अथवा भनौँ पार्टी अध्यक्ष भनौँ, सभापति भनौँ, उसलाई नै सर्वैसर्वा मान्ने प्रवृत्ति र आन्तरिक रूपमा विद्रोह गर्न नसक्ने, वैचारिक विचलन आयो भनेर बाहिर बोल्दै हिँड्ने, तर भित्र नै त्यहीँभित्र नै तपाईँहरू त त्यहीँभित्र जुझ्नु पर्थ्यो, लड्नु पर्थ्यो, गलत प्रवृत्तिलाई त हटाउनु पर्थ्यो नि त, तर तपाईँहरू त पार्टी नै छाडेर हिँड्नुभयो।
एकदम एकदम तपाईँले अब बाहिरबाट हेरेर यस्तो भनिराख्नुभयो होला होइन, त्यहाँभित्र कति साथीहरूले कति धेरै सङ्घर्ष गरे होइन, विभिन्न स्टेपमा न जनमत पार्टीको विभिन्न साथीहरूले कोही स्वतन्त्र मधेस गठबन्धन कालमै छोडियो, त्यस पछाडि कोही पार्टी गठन हुने बेला छोडियो, कोही पार्टी सञ्चालन हुने बेला छोडियो, कोही सरकारमा गइसके पछाडि छोडियो होइन।
हो
यस्तो प्रकार स्टेपमा त्यत्तिकै छोडे त होइनन् होला होइन, किनभने विभिन्न प्रकारका जेल नेल मुद्दाहरू, मारपिट, सङ्घर्षका दिनहरू त्याग गरेर हामी आइसकेका छौँ।
हो
ती दिनहरूलाई पार गरेर हामी यहाँसम्म आएको हो नि त, त्यतिकै त छोड्दैन।
हो
पक्कै पनि आन्तरिक रूपमा धेरै सङ्घर्षहरू गरे होलान्, तर यस्तो के हुन्छ भने खास गरी पार्टी, सबै पार्टीहरूमा प्रमुख नेताहरूको त्यो चरित्र हुन्छ, नेतालाई मान्नु पनि पर्छ हेर्नुहोस् होइन, नेतालाई नमानिकन हुँदैन।
हो
तथापि नेतालाई जति सम्मान होस् कि उसले कम्तीमा अपमान नगरोस्, यहाँसम्म त हुनु पर्यो नि एउटा। तर यहाँ त त्यो पनि देखेन हामीले पटक यहाँसम्म कि जनमत पार्टी मलाई लाग्छ यस्तो पार्टी होला जसले मेरो स्ट्याटस सेयर गरेनस् भने त्यहाँमाथि कारवाही हुन्छ भन्नेसम्मको निर्णय गर्ने पार्टी कोही होला अर्को भन्नु त तपाईँ। यतिसम्मको नेताहरूको एउटा हुन्छ नि, उहाँले राम्रो लेखुन् नराम्रो लेखुन् जस्तो उहाँको स्ट्याटस सेयर गर्नै पर्यो। स्ट्याटस सेयर गरेन भने अनुशासनको पत्र काटिदिने, अनुशासनको डन्डा चलाइदिने भने सङ्घर्ष त भित्र धेरै गरे होलान्।
कारवाही हो।
म त खासै सङ्घर्ष गरेन। मेरो केसमा भन्नुहुन्छ भने म त्यस्तो प्रकारको म आफ्नो जबसम्म त्यो पार्टीमा बसेँ, म पहिलादेखि भन्दै आएको थिएँ, म जहाँ बस्छु त्यसको वकालत गर्छु, त्यो मेरो धर्म हो, मेरो जिम्मेवारी हो, जहाँसम्म म सक्छु होइन तबसम्म म त्यो त्यहाँ राम्रो पार्न खोज्छु, त्यहाँ मिलाउन खोज्छु, त्यहाँ सबै कुराहरू सुव्यवस्थित होस् भन्ने चाहन्छु, मेरो त्यो सङ्कल्प हो। मैले जबसम्म बसेँ सबै कुराहरू मिलाउन चाहेँ। जब त्यहाँ मिलाउन सक्ने, त्यहाँबाट कुनै प्रकारको मुद्दा एजेन्डाहरू पुरा नहुने स्थिति भइसके पछाडि त्यसपछि मैले राजीनामा दिएको। जहाँ विश्वास हुँदैन हेर्नुहोस्, जहाँ मनोभावना मिल्दैन, जहाँ मनको विचार मिल्दैन, जहाँ भाव मिल्दैन, त्यहाँ चाहिँ अगाडिको यात्रा त्योसँग गर्दाखेरि उचित हुँदैन। मैले त्यो कुराहरू बोध गरेर चाहिँ मैले राजीनामा दिएको।
जस्तो कि खास गरी मधेसवादी दलहरू भनौँ, हुन त राष्ट्रिय राजनीतिमा पनि एक प्रकारको छाप छ भनौँ, मधेसवादी दलहरूले उठाउने भनेका मधेसका जनताका एक एक कुनै पनि त्यहाँका समस्याहरू बोल्दाखेरि, मुद्दाहरू, एजेन्डाहरू, घोषणापत्र बनाउँदै गर्दाखेरि कुनै मुद्दा, कुनै समस्याहरू नछोएको हुँदैन, त्यसलाई सम्बोधन गर्ने भनेर हुन्छ। र सबैको पार्टी, जस्तो तपाईँले त्यागेको जनमत पार्टी होस् अथवा योभन्दा के अरे अहिले भर्खरै तपाईँ गएको नागरिक उन्मुक्ति पार्टी नेपाल होस् अथवा अन्य विभिन्न मधेसवादी दलहरू अथवा मधेसको एजेन्डा बोक्ने दलहरू भनौँ, ती सबैका एजेन्डाहरू एउटै हुन्छन्। तर तपाईँहरू एकै ठाउँमा उभिएर साँच्चीकै मधेसका जनताको हित सोच्नुहुन्थ्यो भने त एकै ठाउँमा उभिएर अगाडि बढ्न किन नसक्या? मधेसवादी दलहरू यति धेरै फुट्ने चाहिँ किन?
यस्तो रहेछ क्या, मधेसवादी भनेर मलाई नभन्नुहोस्, किनभने म त्यो स्पेसभन्दा माथि उठ्नको लागि नै परित्याग गरेको, यो पनि एउटा कारण हो।
तपाईँहरूको आधार त त्यहाँ हो नि त।
एउटा सुन्नुहोस्, मेरो आधार त्यहाँ होइन, केही पनि होइन। मधेस कसैले साँगुरो मानसिकता राखेर कुनै एउटा भूभागको लागि राजनीति गर्ने, कुनै एउटा जातको लागि राजनीति गर्ने, कुनै एउटा समुदायको लागि राजनीति गर्ने, हुँदाहुँदै भोलि एउटा परिवारको राजनीति, पर्सि एउटा व्यक्तिको राजनीति, त्यो मलाई चाहिँदैन है।
व्यक्तिगत हो
म त्यसबाट मुक्त हुनको लागि पनि जनमत पार्टी त्यागेको हो। किनभने अहिले पनि जनमत पार्टीलाई हेर्नुहोस् त पुरा त्यो 2 नम्बर प्रदेश अथवा मधेस प्रदेश भनौँ न होइन, जसलाई हामीले कहिले पनि स्वीकार गरेनौँ, हाम्रो अध्यक्षले पनि त्यो कुरा स्वीकार गर्नु, किनभने मधेस भनेको त मेचीदेखि महाकालीसम्मको भूभाग हो, भोल तराईको भूभाग मधेस थरुहट भूभाग हो होइन।
हो हो हो
यसलाई हामीले रिप्रेजेन्ट गर्नुपर्छ, यसलाई हामी मान्नुपर्छ। यहाँका मार्जिनलाइज कम्युनिटीहरू, पहाडतिरका मार्जिनलाइज कम्युनिटीहरूको मुद्दा सम्बोधन गर्नुपर्छ, सबैलाई इक्वल राइटको प्रोभाइड गर्न लगाउनुपर्छ, राज्यबाट त्यो अधिकार लिनुपर्छ, त्यस्ता ग्रुपहरूलाई दिनुपर्छ भनेर सोचको साथमा राजनीतिमा आएको हो। तर उहाँहरूको लागि भनौँ न अहिले सिराहा सप्तरीको मात्र राजनीतिमा सीमित हुनुभयो।
हो
भोलिको दिनमा उहाँ केही परिवारमा सीमित हुनुहुन्छ, त्यस पछाडि केही व्यक्तिमा निर्भर हुनुहुन्छ भने यस्तो प्रकारको राजनीति वास्तवमा गरेर कहीँ कतै पुर्याउँदैन हेर्नुहोस्, हैन।
हो
किनभने यो हाम्रो देश हो, देशभित्रका समस्याहरू छन्, त्यो देशभित्रको समस्या जस्तै तपाईँले भन्नुभयो पार्टीभित्रका समस्या हुन्छन्, तपाईँले सुल्झाउनुपर्छ। त्यस्तै यो देश हो, देशभित्र अनेकौँ समस्याहरू छन्, पहाडका अनेकौँ समस्या छन्, हैन, मधेस तराईका थरुहट भूभागका अनेकौँ समस्याहरू छन्।
हो।
यसलाई हामीले देशभित्रै समाधान गर्न खोजिनुपर्छ, हैन। यतातिर यो गर्नको निम्ति
मैले अलि बढी जोड दिनु खोजेको के भन्दाखेरि जस्तो मुद्दाहरू चाहिँ जनताकै उठाउने, जनताकै समस्यालाई टेकेर राजनीति गर्ने, तर तपाईँहरू चाहिँ एकै ठाउँमा हुन नसक्ने किन?
अब मैले भन्नु
जनताका समस्या समाधान गर्नको लागि त साँच्चीकै यदि जनताकै लागि राजनीति गरेको हो भने त सबै एकै ठाउँमा पद नहेरिकन एकै ठाउँमा उभिएर जनताका समस्याहरू समाधान गर्नुपर्ने होइन र?
यस्तो छ क्या, त्यो भइदिए त्यो रामराज आइहाल्छ नि त, हैन। यी नेताहरू जसको मानसिकता हैन एकदम छोटो हुन्छ, सङ्कुचित हुन्छ, उहाँहरूले जसले आफ्नो पार्टीलाई आफ्नो गाडीलाई ड्राइभिङ गरेर निश्चित अब गन्तव्यमा पुर्याउन सक्नुहुन्न, उहाँहरूले अरू पार्टीहरूलाई मिलाएर कसरी लग्न सक्नुहुन्छ? पहिलो कुरा यो रहेको छ। त्यसकारण उहाँहरूले आफ्नो दम्भ, उहाँहरूले आफ्नो घमण्ड र उहाँहरूले आफ्नो परिवारवादलाई त्यागे पछाडि बल्ल त्यो ढोका खुल्छ नि त, अरू दलसँग कसरी मिलाउने, अरू नेतासँग कसरी मिलाउने, हैन। वास्तवमा यो तपाईँले अब भन्नु नै भयो, यो कारणले गर्दा जनमत पार्टी राष्ट्रिय पार्टी भए तापनि धेरै घाटा भएको छ। म सम्पूर्ण जनमत पार्टीका नेता कार्यकर्ताहरूलाई म भन्न चाहन्छु, आम जनतालाई भन्न चाहन्छु, यही दम्भ र घमण्डको कारणले गर्दा आज हामी राष्ट्रिय पार्टी हुँदा पनि कुनै एउटा राष्ट्रिय नियुक्तिहरूमा जनमत पार्टीको कोही छैन, हेर्नुहोस्, एम्बेसडरहरूमा कोही छैन। नेताहरूसँग त्यतिकै जोरी खोजेर हुन्छ, हैन। नेताहरूसँग बसेर त समस्या समाधानतिर लाग्नुपर्छ, हैन। एकल काटे भएर, हैन, एक्लो म नै सबै ठुलो हो, सबै कुरा हो, म नै ब्रह्म विष्णु महेश हो भन्ने ठान्ने नेताले, हैन, अरू पार्टीहरूलाई अरू नेताहरूलाई कसरी मिलाउन सक्छ? त्यसकारण यो हाम्रो पूर्व अध्यक्षजीको यो कारणले गर्दा आज जनमत पार्टीको कुनै पनि त्यस्तो प्रकारको ओहदामा, त्यस्तो प्रकारको राष्ट्रिय नियुक्तिहरूमा कोही व्यक्ति छैन। यो घमण्डको कारणले गर्दा, यही घमण्डको कारणले गर्दा मुद्दा एजेन्डा एउटा भए तापनि तपाईँले भने जस्तै यिनीहरू मिल्न सकिराख्नु भएको छैन। किनभने यिनीहरूलाई मिलाउनुको कारण त आफ्नो परिवारको मान्छे कहाँ सेट हुन्छ, हैन, त्यसपछि आफ्नो रिश्तेदार कहाँ सेट हुन्छ, त्यस पछाडि आफ्नो अलि टाढाको रिश्तेदार कहाँ सेट हुन्छ, त्यस पछाडि आफ्नो एकदम जय जयकार गर्ने जिन्दाबाद गर्ने मान्छे कहाँ सेट हुन्छ, त्यस पछाडि नै यिनीहरू जनतालाई हेर्ने, जनता हेर्ने यिनीहरूको निम्ति पाँचौँ स्थानको प्रायोरिटी हो।
जस्तो तपाईँले जनमत पार्टी, तपाईँको पूर्व पार्टी भनौँ, जनमत पार्टीको विषयमा अथवा त्यहाँको नेतृत्वको यो बोलिरहँदाखेरि तपाईँ जहाँ जाँदै हुनुहुन्छ, जहाँ जानुहुन्छ अथवा वरिष्ठ उपाध्यक्ष जहाँ जुन पार्टीको हुनुहुन्छ, नागरिक उन्मुक्ति पार्टी नेपालको वरिष्ठ उपाध्यक्ष, त्यहाँ पनि जुन खालको नागरिक उन्मुक्ति पार्टीबाट जुन खालको विद्रोह भयो नि जनमतमा पनि, यहाँ के देखिन्छ भन्दाखेरि यसो हामीले हेर्दाखेरि त्यहाँ पद नपाइसके पछाडि यिनीहरू चाहिँ कोही जनमतबाट पुगे, कोही नागरिक उन्मुक्ति पार्टीबाट पुगे र नागरिक उन्मुक्ति पार्टी नेपाल बन्यो, चाहेका पदहरू लिए। जनताका मुद्दाहरू होइन कि यिनीहरूलाई पद मात्र चाहिएको छ भनेर त नागरिकले भनेका छन्, कहिले सुन्नुहुन्न?
हैन, मलाई लाग्छ यो विषयमा कोही नागरिक पनि भन्न सक्नुहुन्न, कसैले पनि भन्नुहुन्न। किनभने अहिले नागरिक उन्मुक्ति पार्टी नेपाल जुन बनेको छ, हैन, माननीय रेशमलाल चौधरीज्यू जेल हुँदाखेरि नागरिक उन्मुक्ति पार्टी बनाउनु भयो, त्यसको जेलमै विधान लेखेर पार्टी सञ्चालनमा ल्याउनु भयो, एउटा राष्ट्रिय राजनीतिमा पार्टीलाई भनौँ न 4वटा सङ्घीय सांसद समेत जिताएर 16वटा प्रतिनिधि जिताएर चाहिँ एउटा राष्ट्रिय राजनीतिमा आउनुभयो, हैन।
हो हो
उहाँ अहिले पनि कुनै पदमा हुनुहुन्न।
No no no.
उहाँले जुन विचार, जुन सिद्धान्तहरू लेख्नु भएको थियो, हैन, भौगोलिक पहिचान सहितको संहिता, सामुदायिक समाजवादमा आधारित संहिता, यो कुरा अहिले पनि उहाँले राख्नु भएको छ। अब उहाँसँग मैले पनि यो कुरा सोधेँ, भोलि पब्लिकले या कसैले पनि यो कुरा सोद्धाखेरि तपाईँ के जवाब दिनुहुन्छ?
हो
उहाँले के भन्नुभयो भने मैले आफ्नो परिवार मिलाउन सकेन, मिलाउन नसके पछाडि मैले नै प्रतिपादन गरेको जुन एजेन्डाहरू थिए, जनताका मुद्दाहरू थिए, जनताका दैनिक जीवनका मुद्दाहरू थिए, ती मुद्दालाई मैले कसरी स्थापित गर्ने, ती मुद्दालाई कसरी व्यवहारमा लागू गर्ने, त्यही भएर मैले नागरिक उन्मुक्ति पार्टी नेपाल भनेर त्यही एजेन्डाहरू, त्यही मुद्दाहरू यहाँ पनि राखेको छु।
हो नेपाल।
यसलाई मैले कार्यान्वयन गर्छु। यो कार्यान्वयन भइसकेपछि बल्ल थारू, मधेसी, आदिवासी जनजाति पिछडा वर्गहरू अधिकार सम्पन्न हुन्छन् भन्ने मैले ल्याएको भने पहिलो कुरा त उहाँ अहिले पनि पदमा हुनुहुन्न। रहेको कुरा मेरो, म वरिष्ठ उपाध्यक्ष छु, म पनि जनमत पार्टीमा पनि त्यही पदमा थिएँ हैन। भने यहाँ त हामीले पदको कुरै गरेको छैनौँ, हामी त 25 वर्षको जेनजी युवालाई, त्यो पनि दलित कम्युनिटीलाई मैले अध्यक्ष बनाएको छु
यहाँ त हो, मैले पनि ठ्याक्कै त्यही जोड्न थालेको थिएँ। जस्तो तपाईँले जेनजी युवालाई अहिले अध्यक्ष बनाउनु भएको छ, यो त अहिलेको माहौल हेरेर जस्तो देश त्यस्तै भेष भने जस्तै अहिले जेनजीको माहौल छ।
होइन।
यदि जेनजीलाई नै अध्यक्ष बनाइयो भने केही मतहरू अलि धेरै पाउन सकिन्थ्यो कि, जेनजीका मतहरू पाउन सकिन्थ्यो कि, युवा पुस्ताको मतहरू पाउन सकिन्छ कि भनेर एउटा लोभ हुन सक्छ। र अर्को कुरा, मैले आज एउटा स्टोरी पढ्दै थिएँ जहाँ चाहिँ देखिन्छन् एउटा अध्यक्ष हुन्छ एउटा, पार्टी चलाउँछ अर्कैले।
म पनि बिहानै त्यो समाचार हेरेको, 5-6 जनाको फोटो राखेकै थियो होइन, त्यही न हो।
हो हो,
ल अब यो विषयमा यदि
त्यहाँ त तपाईँहरूले भनेको त त्यो देखाउने दाँत भन्छन् नि।
ल ठिक छ, तपाईँले भनेको प्रश्न यदि हामीले अहिलेको अवस्थामा जेनजीलाई अध्यक्ष नबनाएको भए जनताले के भन्थ्यो? हेर्नुहोस् त, यिनीहरू पनि परिवर्तन चाहेनन्, यिनीहरू पनि अहिलेको जेनजीहरूको रगतको चाहिँ मूल्याङ्कन गर्न सकेनन्, यिनीहरू अहिले हजारौँ जुन युवा साथीहरू भाइ बहिनीहरू अङ्गभङ्ग भएका छन् तिनीहरूको पनि कदर गर्न सकेनन्, यिनीहरू पनि युवालाई बनाउन सकेनन्। भोलि त्यही प्रश्न गर्नुहुन्थ्यो यदि त्यो हाम्रो जेनजी युवा अध्यक्ष हुन्थेन भने होइन। त्यसकारण प्रश्न त जताबाट पनि गर्न सकिन्छ।
जस्तो तपाईँहरूको केन्द्रीय कमिटीमा कति छन् जेनजी युवाहरू?
ल ल ल सुन, म भन्दैछु, प्रश्न त जताबाट गर्न तपाईँ सक्नुहुन्छ
होइन, मैले भन्नु खोजेको केन्द्रीय कमिटीमा जेनजी युवाहरू भनौँ कति छन् 28 वर्षभन्दा मुनिका
होइन। केन्द्रीय समिति त अहिले हाम्रो टुङ्गेको छैन। हामीले एउटा निर्वाचन आयोगमा अब दल दर्ताको लागि केही न केही व्यक्तिहरूको नाम लिएर जानुपर्छ, जुन मिनिमम 25 जना निर्धारण गरेको छ निर्वाचन आयोगले, त्योभन्दा बढी जानुपर्ने त्यही स्थितिमा हामी गएका छौँ।
अहिलेसम्म भएकामा?
अहिले पनि हामीसँग जेनजी युवाहरू छन्।
कति?
यो 45 जना हामी नाम दिएका छौँ निर्वाचन आयोगमा दर्ता गराउने बेलामा, त्यसमा पनि छन् 5-7 जना छन्। अब अध्यक्ष जेनजी भइसके पछाडि हामी आह्वानै गरेका छौँ नि, जेनजीहरू आउनुहोस् होइन, जो जुन स्तरमा नेतृत्व लिन चाहनुहुन्छ तपाईँहरू आउनुहोस्, किनभने हामी यो नागरिक उन्मुक्ति पार्टी नेपाल नै एउटा यस्तो पार्टी हो जसले अहिले तपाईँहरूको रगतको मूल्याङ्कन गरेर, तपाईँहरूले गरेको आन्दोलनको मूल्याङ्कन गरेर, तपाईँले चाहेको परिवर्तनको मूल्याङ्कन गरेर होइन, तपाईँले उठाएको मुद्दालाई सम्बोधन गर्नको लागि हामी तपाईँकै वर्गबाट नै अध्यक्ष बनाएका छौँ। अरूले त भजाइरहेछन् मात्रै, अरूले त भजाएर जेनजीहरूको नाम बेचिरहेछन्, तर हामीले स्वयं तपाईँकै अध्यक्ष दिएका छौँ।
हो,
अब तपाईँहरू जोड्नुहोस्, आफ्नो स्थान लिनुहोस् होइन, तपाईँहरू राजनीतिक गर्नुहुन्छ, तपाईँ समाजसेवा गर्नुहुन्छ, या तपाईँ पोलिटिक्समा आउनु, या क्या तपाईँ निर्वाचनमा जान चाहनुहुन्छ, आउनुहोस्, मजाले नेतृत्व लिनुहोस्, अगाडि बढाउनुहोस् भने हामी त आह्वानै गरेका छौँ नि त होइन। र अर्को कुरा तपाईँले के गर्नुभयो भने जुन पद लोलुपताको कुराहरू देखाउनु भयो, यहाँ कहीँ कतै छैन। मैले राजीनामा दिएको दोस्रो दिन चाहिँ मैले इन्टरभ्यूमै सार्वजनिक रूपमै बोलेको कुरा हो कि जुन पार्टीले जेनजीलाई अध्यक्ष बनाउँछ, जेनजीको नेतृत्वमा म जान तयार छु, पछाडि बस्छु, मलाई 2 नम्बर चाहिँदैन, यो 2 नम्बरको पोजिसन पनि चाहिँदैन, 3 नम्बर 4 नम्बर 5 नम्बर दिँदा पनि मलाई फरक पर्दैन, किनभने राजनीतिमा आफू सक्सेस भइसके पछाडि पद भने त्यतिकै आउँछ क्या। यो कसैले दयामा दिएर हैन, म आफै अब पार्टी मानव दर्ता गराएर जसले पनि गराउन सक्छ, सबैको अधिकार हो, अध्यक्ष बन्न पनि सक्थे नि त।
हो
अन्य पार्टीहरूबाट पनि अफर आएकै हो, नयाँ दलहरूबाट तपाईँ अध्यक्ष बन्नुहोस्, हामी तयार छौँ भनेर हैन।
हो।
तर यो पदको मात्रै कुरा होइन के, हामी मुद्दा एजेन्डा जनतासँग नजिक हुनुपर्छ। मैले पार्टी परिवर्तन गर्नुको कारणै त्यो हो, नत्र मलाई त सबै कुरा मिलिरहेको थियो त्यहाँ त होइन।
जस्तो अब म त्यो तपाईँहरूको चुनावी एजेन्डा रणनीतिको विषयमा फेरि म आउँछु त्यहाँ।
ठिक ठिक ठिक।
अब देश चुनावी माहौलमा होमिएको छ, यतातिर संसद पुनर्स्थापनाको माग गर्दै विघटन असंवैधानिक हो, यो सरकार असंवैधानिक हो भन्दै सर्वोच्चमा रिट परेको छ र सुनवाईकै चरणमा छौँ भनौँ। अब पुनर्स्थापना भयो भने तपाईँहरूको पद के हुन्छ?
हेर्नुहोस्, पहिलो त तपाईँले संवैधानिक असंवैधानिकबाट प्रश्न गर्नुभयो होइन, यसमा मैले व्याख्या गर्नुभन्दा पनि पूर्व प्रधानमन्त्री कमरेड प्रचण्डजीले यसमा बोलि नै सक्नु भएको छ। हामीले हाम्रो समर्थनमा यो सरकार बनेको हो हैन। इभन त्यतिखेर काम चलाऊ प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यूले पनि पत्र लेखेर यो सरकार बनाउनु भएको छ भने त्यो बनाउने मान्छे संवैधानिक हो कि होइन, पहिला त्यहाँ प्रश्न खडा हुन्छ। यदि बनाउने बेलामा त्यो देखिएन भने अहिले म कसरी भन्न सक्छु यो संवैधानिक हो कि असंवैधानिक हो? मैले यति मात्र बुझेको छु। यो काम चलाउ सरकार हो, निर्वाचनको लागि बनाइएको सरकार हो, यसको जिम्मेवारी निर्वाचन गराउनु हो, निर्वाचन सम्पन्न गराउनु हो, शान्तिपूर्ण तरिकाले सम्पन्न गराएर सत्ता चाहिँ हस्तान्तरण गर्नु हो, जनतालाई सुम्पिनु हो भनेर यसको प्रमुख काम हो।
निर्वाचन गराउने हो। हो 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 हो।
त्यही भएर मैले यसलाई तपाईँ संवैधानिक हो, असंवैधानिक हो, लिगल हो, इलिगल हो, म त्यसमा बहस गर्न चाहन्न।
होइन, त्यो त त्यो हामीले त्यसमा बहस गर्न परेन। मैले भन्नु खोजेको यदि संसद पुनर्स्थापना भयो भने तपाईँहरूको पोजिसन के हुनेछ?
होइन, संसद पुनर्स्थापना भए पनि म जाँदैन, म आफू चाहिँ क्लियर छु है। किनभने यदि त्यही संसद, त्यही ठाउँ, त्यही व्यवस्था, त्यही अवस्था चाहिएको भए यति ठुलो रक्तपात हुन्थेन। हेर्नुहोस् होइन, अहिले पनि यसको अब सबै कुरा साम्य भइसक्यो भन्ने होइन, होइन कि अब नेताहरूले कि पार्टीहरूले होइन टाउको उठाउन थालेको, यसको मतलब यो आन्दोलनले उठाएको मुद्दा, एजेन्डाहरू सबै सकिसके भन्ने होइन के। जनता अझै पनि बुझिरहेको छ। जनताले त्यो चाहिदिएको भए संसद भवन किन आगो लगाउँथ्यो त भन्नु न, सामान्य कुरा हो। अरू ठाउँमा तोडफोड गर्थ्यो होला, संसद नै चाहिन्छ भने यो संसद किन विघटित गर्नुपर्ने थियो होइन? यदि यही संसद चाहिएको भए यो सिंहदरबारमा किन आगो लगाउनु परेको थियो भने जनताले टोटली यसलाई बहिष्कार गरेको छ, नकार दिएको छ है। अब तपाईहरूबाट हुँदैन है, यसको लागि अब छुट्टै व्यवस्था हुनु पर्यो, यसको लागि निर्वाचनमा देश जानु पर्यो, यसको लागि युवाहरू आउनु पर्यो, यसका लागि परिवर्तनकारी शक्ति आउनु पर्यो, यसका निम्ति अग्रगामी सोच भएका व्यक्तिहरू आउनु पर्यो र यो कुराहरू ठ्याक्कै लागू गरेर जानु पर्यो। त्यस पछाडि बल्ल देशमा निकास र विकास सम्भव छ भनेर पुरा जनताले बहिष्कार गरिसकेको संसदलाई फेरि पुनर्स्थापित गर्नु मलाई लाग्छ जायज पनि छैन। हामीले त्यहाँ जानु पनि हुँदैन, किनभने जनताले हामीले बहिष्कार गरेको छ हैन, कुनै एउटा व्यक्तिले होइन।
अब यो सर्वोच्चमा यो विषय टुङ्गियो। अब चुनावतिर जाउँ। फागुन 21 गते निर्वाचन तोकिएको छ। अधिकांश दलहरूले निर्वाचनको लागि तयारी गरेका छन्। उनीहरूले अब उम्मेद्वार को नामावली तयार गर्ने, अब समानुपातिकको बन्द सूची तयार गर्ने यसमा लागिरहेका छन्। एजेन्डा बनाउने, घोषणापत्र तयार गर्नेमा विभिन्न पार्टीहरू लागिरहेका छन्। केही पार्टीहरू यो सरकारले चुनाव गराउन सक्दैन, पाउँदैन भन्ने खालका तर्क पनि गरिरहेका छन्। जस्तो खास गरी नेकपा एमाले, नेकपा माओवादी केन्द्र सुरुवातमै अब चुनावमा होमिसक्यो ऊ। नेपाली काङ्ग्रेसले पनि यो प्रतिनिधि सभा असंवैधानिक, प्रतिनिधि सभा विघटन असंवैधानिक भए पनि चुनाव तोकिएको छ, चुनावतिर जाउँ भन्ने खालको अगाडि नेपाली काङ्ग्रेस पनि अगाडि बढेको अवस्था छ। अन्य पार्टीहरूको पनि अधिकांशको त्यो छ। नेकपा एमाले एकदम ठुलो पार्टी भनौँ, उसले चाहिँ चुनावलाई स्वीकार गरिसकेको अवस्था छैन।
हो,
यसमा यहाँले के देख्नुहुन्छ? फागुन 21 गते अथवा भनौँ तोकिएकै मितिमा निर्वाचन सम्पन्न होला?
हेर्नु, निर्वाचनको विकल्प छैन देशमा।
छैन हो,
यदि देशलाई गतिरोधबाट अगाडि लैजानु छ भने, निकास दिने हो भने निर्वाचन एउटा मुख्य बाटो हो है।
निकास दिने हो भने हो
त्यसकारण यसको विकल्प छैन, निर्वाचनमा देश जानुपर्छ।
जानुपर्छ।
र यो कुरा अब कोही मानिरहेछ कोही मानिरहेको छैन, त्यो तर्क वितर्क आफ्नो ठाउँमा होला, गर्नु पनि पर्छ, सबैको कुरा सुन्नु पनि पर्छ।
हो हो
तथापि चुनावलाई कसरी शान्तिपूर्ण भइरहेको ढङ्गले गराउन सकिन्छ, जनताको मतको दुरुपयोग नहोस्, सही चाहिँ प्रतिनिधि जनताले छनौट गर्न पाओस्, त्यो पनि भयरहित वातावरणमा त्यो वातावरण सरकारले बनाउनुपर्छ, त्यो सही कुरा हो।
हो हो बनाउनुपर्छ। हो
र यो कुरा अहिले तपाईँले एमालेको कुरा गर्नुभयो होइन, एमाले त खास गरी एमाले त बोल्नै नहुने यो विषयमा, तर पनि बोलिरहेको छ होइन। र बोल्दा बोल्दै पनि अहिले सबभन्दा बढी निर्वाचनको तयारी गर्ने कुनै पार्टी छ भने एमाले छ होइन।
एमाले।
चाहे त्यो रेलीको नाममा होस्, चाहे तपाईँ सभाको नाममा होस् होइन, चाहे त्यो जनतालाई आफ्नो पक्षमा पार्नको लागि होस्, उसले नै अहिले सबभन्दा बढी चाहिँ ग्रासरुटमा होइन, भनौँ न एक प्रकारले पालिका पालिका स्तरमा समेत र्याली जुलुसहरू गर्ने पार्टी त्यही हो।
हो हो
भने चुनावको तयारी त त्यसले गरिरहेछ, अरूलाई दिग्भ्रमित पारिरहेको छ। उसले आफ्नो यो कुरा भनेर अरूले तयारी नगरून्, मैले जुन म माथि आरोप लागेको छ म कसरी यसलाई चिर्न सकूँ, किनभने सरकार उहाँको नेतृत्वमा थियो। भने यतिसम्मको हत्या हिंसा हुँदा त्यसको जिम्मेवारी त उहाँहरूले लिनुपर्छ, अनि उहाँहरूले नै संसद पुनर्स्थापित हुनु पर्यो भने वकालत गर्नु कहीँ कतैबाट जायज छैन।
हो
हेर्नुहोस्, यो कुरा उहाँहरूले बुझिसकेका छन्, सबै कुरा बुझेछन्, तिनीहरू नेता हुन्, राजनेता हुन्, नबुझेर होइन, तर अरूलाई दिग्भ्रमित पार्नको लागि मात्रै हो। त्यसकारण मलाई लाग्छ निर्वाचनमा जानु हुँदैन भने कसैको तर्क छैन, निर्वाचनमा जानुपर्छ। र अर्को एमाले त योभन्दा पहिले पनि सामान्य स्थितिमा पनि उसले संसद चाहिँ विघटन गरेर चाहिँ चुनावतिर लगेको हो, देशलाई अद्यावधिकमा लगेको हो होइन, भने उसले त तर्क गर्नु उचितै छैन, कहीँ कतैबाट उचित छैन। बरु उहाँले आफ्नो दोषलाई पञ्चाउन खोजिरहेको छ, किनभने अहिले त सबभन्दा बढी दोषी भनेको त एमाले नै हो हैन, उहाँकै नेतृत्वमा सरकार थियो, यहाँ सैकडौँ भाइ बहिनीहरूको रगत बग्यो यार उहाँको नेतृत्वमा, भने जिम्मेवारी त सबभन्दा बढी उहाँले लिनुपर्छ नि त। भने यसबाट पन्छिनु हुँदैन हैन। यसबाट पन्छिनको लागि र दिग्भ्रमित पार्नको लागि अर्कोतिर डाइभर्ट गरिरहेको मात्रै हो, नत्र भने सबै तयारी निर्वाचनमा जाने नै हो। निर्वाचन हुन्छ पनि, सरकारले चाह्यो भने निर्वाचन हुन्छ, किनभने 64 को निर्वाचन हाम्रो अगाडि छ।
हो,
64मा यति धेरै हतियारहरू बाहिर हुँदा पनि, सबै कुरा हुँदा पनि चुनाव भयो भने अहिले के छ र 200-300वटा बनेर तथ्याङ्क आइरहेको छ, त्यसलाई पनि सरकारले व्यवस्थित गरि नै रहेको छ हैन।
बाहिर थिए।
सीमावर्ती हाम्रो देशलाई पनि उसले आग्रह गरेकै छ, यदि त्यस्तो किसिमको हरकत गर्ने क्रियाकलाप भएको छ भने हामीलाई जानकारी दिनुहोस् भनेर भनि नै रहेको छ। भने चारैतिरबाट माहौल छ चुनावको। यो हो कि सरकारले गराइसक्नुपर्छ, सरकार चाहिँ अडिग हुनुपर्छ, सरकार चाहिँ बलियो हुनुपर्छ, सरकारले चुनाव गराउने मोडमा जानुपर्छ। यदि यो भयो भने चुनाव हुन्छ।
अहिलेसम्म सरकारले एक दुई पटक मात्र राजनीतिक दलहरूसँग छलफल गरेको छ। यसले गर्दाखेरि अब यो अवस्थामा त निरन्तर रूपमा राजनीतिक दलसँग सम्बन्ध नबिगारिकन निरन्तर संवाद मात्र गरिराख्नुपर्ने हो। यसले कतिपयमा चाहिँ आशंका छ निर्वाचन त होला तर फागुन 21 गतेमै हुँदैन भन्ने, भनेको राजनीतिक व्यक्तिले मात्र, राजनीतिक दलहरूले मात्र बोलेको कुरा होइन कि यो आम सर्वसाधारणले पनि कतिपय अवस्थामा निर्वाचनको माहौलै छैन, सरकारले निरन्तर संवाद नै गरिरहेको छैन राजनीतिक दलहरूसँग भन्ने खालका आशंका टिप्पणी पनि गर्छन्।
हो, यो यसमा म पनि टिप्पणी गरिरहेको छु है। सरकारले जुन तदारुकता देखाउनु पर्ने हैन, जसरी चुनावको माहौल शीर्ष स्थानमा शीर्ष नेताहरूमा बनाउनु पर्ने, त्यसमा कहीँ न कहीँ चुकिरहेको छ, हेर्नुहोस्, यो पक्का कुरा हो। त्यसकारण सरकारले अहिले अझ पनि समय छ, पनि एकदम तदारुकताको साथ प्रमुख नेताहरूसँग दैनिक छलफल लगेर एउटा टुङ्ग्याउनु पर्ने वातावरण बनाउनु पर्ने काम गर्नुपर्छ सरकारले। र यो कुरा फागुन 21 को सरकारले चाहे भने फागुन 21 हुन सक्छ, नत्र भने वैशाखसम्म त चुनाव गराइ नै सक्नुपर्छ, नत्र भने देश झन गतिरोधमा फस्न जान्छ, झन समस्यामा फस्न जान्छ, दलदलमा फस्न जान्छ। त्यसकारण देशलाई निकाल्नु आजको प्रमुख कर्तव्य हो, देशलाई अगाडि बढाउनु हामी सबै जिम्मेवार नागरिकको प्रमुख कर्तव्य हो भनेर म ठान्छु।
अब निर्वाचनकै कुरा गरौँ, तपाईँहरूको अब दलको कुरा गरौँ। नागरिक उन्मुक्ति पार्टी नेपाल भर्खरै जन्मिएको पार्टी भनौँ, यसमा आफै पार्टी विस्तार गर्नुपर्नेछ, सङ्गठन बनाउनु पर्नेछ, पार्टीभित्र जति सक्दो धेरै नागरिकहरूलाई सर्वसाधारणहरूलाई भित्र्याउनु पर्ने एकातिर दबाब छ, अर्कोतिर चुनाव आइरहेछ, कसरी तयारी गरिरहनु भएको छ?
अब हेर्नुहोस्, अब आफूसँग सही भिजन, सही बाटो, सही मिसन भए पछाडि हामी गन्तव्य पुग्न धेरै समय लाग्दैन, उचित समयमै पुग्न सकिन्छ हैन। और यदि हामीसँग भिजन र मिसन क्लियर छैन भने, हामी जाने बाटो नै क्लियर छैन भने तपाईँ अल्मलिनुहुन्छ, यो स्पष्ट हो। त्यसकारण हामी नागरिक उन्मुक्ति पार्टी नेपालले के भनिरहेछौँ भने हाम्रो दुश्मन भनेको कुनै पार्टी होइन, हाम्रो दुश्मन भनेको कुनै नेता होइन, हाम्रो मुख्य दुश्मन के हो? गरिबी हो। हाम्रो दुश्मन के हो? बेरोजगारी हो।
बेरोजगारी।
हाम्रो दुश्मन के हो? अशिक्षा हो। हाम्रो दुश्मन के हो भने स्वास्थ्य, जुन सेवा पाउनु पर्ने जनताले त्यो भने दैनिक जीवन जनताको कसरी सुधार गर्ने त्यतातिर मात्रै हामी केन्द्रित भएर यदि काम गरिदियौँ भने हाम्रो देश अलिकति भए पनि अगाडि जान सक्छ। हाम्रो जनताहरूको, हाम्रो नागरिकहरूको जीवनमा अलिकति खुसियाली दिउँ न। त्यो खुसियाली कसरी आउँछ भने घरमै बस्ने वातावरणमा देशमै रोजगारी सिर्जना गरौँ। किन हजारौँ व्यक्तिहरू प्रत्येक दिन एयरपोर्टबाट बाहिर जानुपर्ने हैन, त्यसलाई रोकौँ, कम्तीमा मिनिमाइज गरौँ। र मलाई लाग्छ सबै पार्टीहरू यदि यो कुराहरूलाई आत्मसात गरेर केही न केही गर्न थाले भने पक्कै पनि न्यूनीकरण हुन्छ हैन। एकैचोटि नरोकेला तर न्यूनीकरण त पक्कै हुन्छ।
हुन्छ।
भ्रष्टाचारको अन्त्य गरौँ न, सबैजना मिलौँ यसमा।
अन्त्य। हो
यो कुनै अनौठो एजेन्डा होइन, अब सबैले बोलिरहेको एजेन्डा हो।
हो हो बोल्छ।
एमाले काङ्ग्रेसले पनि त्यही बोलिरहेछ, हामी पनि त्यही बोलिरहेछौँ। भने बोलेर काम छैन कि अब व्यवहारमा लागू गरौँ, भ्रष्टाचार निवारण गरौँ, सुशासन कायम गरौँ हैन।
हो
सुशासन अहिले जनतालाई किन भनौँ न एउटा सिफारिस लिनलाई, एउटा नागरिकता लिनको लागि भने यो कोठाबाट त्यो कोठा, त्यो नेता के भन्छ कर्मचारीबाट त्यो कर्मचारी, त्यहाँ सिफारिस, यहाँ यो कुरा किन गर्नु पर्यो हैन। एकद्वार प्रणालीबाट त्यो व्यवस्थित गरौँ न हैन। किनभने सर्वसाधारण जनताहरू त्यो बुझेका हुँदैनन् धेरै भूभागमा, जस्तै थरुहट भयो, मधेस भयो, त्यहाँ भाषाको पनि बुझे हुँदैनन्, समस्या हुन्छ।
हो नि, समस्या हुन्छ। हो
भने ती जनताहरूलाई कसरी हामी सर्वसुलभ छिटो छरितो सेवा दिन सक्छौँ भने त्यो गरौँ न। अहिलेको त प्रमुख एजेन्डा नै यही हो। अहिले मागी हेर्नुहोस् त, मैले अस्ति केही दुई चार एउटा म होटलमा नास्ता गरिरहेको थिएँ, हेर्नुहोस् तपाईँलाई भनिरहेको छु, त्यहाँ 3-4 जना बङ्गलादेशका साथीहरू आउनुभयो होइन, उहाँहरूले पनि त्यहाँ नास्ता गर्न थाल्नुभयो।
हो
त्यसपछि पसलेसँग, होटल मालिकसँग उहाँहरूको संवाद हुन थाल्यो होइन। उहाँले के भन्नुभयो भने तपाईँले तपाईँको यहाँ मासु कसरी छ भने हाम्रो यहाँ त्यो होटलवालाले के भन्यो भने 400, होइन, अप्रोक्सिमेटली 400मा हाम्रो कुखुराको, ब्रोइलर कुखुराको मासु रहेको छ। उसले भन्यो बाबा यति यति महँगो, हामी कहाँ त 175मा पाइन्छ, जति पनि पाइन्छ 175मा, होइन? भने मागेको हेर्नुहोस् त यस्तो रहेछ। उसले भन्यो, हाम्रो साहुले के भन्यो, हाम्रो देशको साहुले के भन्यो भने होटल मालिकले, होइन हाम्रो देशमा जे जे उत्पादन हुन्छ हामी कहाँ सस्तो छ, हामी जुन जुन बाहिरबाट ल्याउँछौँ त्यो चाहिँ महँगो रहेको छ, महँगो पर्न जान्छ भने उसले यसरी नै सोध्यो औँला ठडाएर।
महँगो।
म हेरिरहेको थिएँ एकदम बसेर पछाडि म हेरिरहेको थिएँ, होइन? उसले के भन्यो भने तपाईँको देशमा के के उत्पादन हुन्छ भन्नुहोस् त। एक पनि जवाब दिन सकेनन् हाम्रो होटलका साहुले, होइन? म पनि सोचेँ यार यदि यो प्रश्न मसँग गरिदियो भने म पनि के भन्छु अहिले भन्नुहोस् त, होइन? म सुनिरहेँ भने अहिले हाम्रो देशको अवस्था यो छ यार, महँगी चरम सीमामा छ, होइन? हाम्रो देशमा उत्पादन छैन, हामी गफ ठुला ठुला लगाउँछौँ, हामी सिद्धान्त विचारका कुरा गर्छौँ, होइन? हामी कम्युनिजमको कुरा गर्छौँ, हामी साम्यवादको कुरा गर्छौँ, भन्नुहोस् त कुनै औचित्य छ?
हो। हो। छैन।
हामी लिबरलिजमको कुरा गर्छौँ। यो सबै पढाएर नेपाली जनताले के पाउँछ? तपाईँले यो पढाउनु भयो जसको कारण हो ती समाजवाद सिकेर आज हाम्रो भाइ बहिनीहरू दुबई, साउदी, मलेसिया, कतारमा गएर होटलमा चाहिँ भाँडा माझेर समाजवाद देखाइराख्नु भएको छ, होइन? यो समाजवाद हामीलाई चाहिँदैन। अब हामीलाई हाम्रो स्वदेशी कुरा चाहियो, हाम्रो यहाँ उत्पादन चाहियो, हामी यहाँ रोजगारी चाहियो, हाम्रो यहाँ कृषि व्यवस्था राम्रो चाहियो।
हो।
अहिले सिँचाइ नपाएर त जनताहरू हेर्नु त, मल खाद नपाएर के के न के के भयो भन्नु त।
हो।
र खास गरी यो अब यो जुन जेनजी भाइ बहिनीको आन्दोलन हो, यसमा किसानहरूको पनि धेरै ठुलो समर्थन रहेको छ। म त हेरिरहेको थिएँ गाउँमा पनि 60 वर्षको बुवाहरूले, आमाहरूले पनि आफ्नो छाती चाहिँ ठोकिराख्नु, यो हो गर्नुपर्छ, यी नेताहरूले सबै बिगारिदिए, यिनलाई सबलाई मार्नुपर्छ, सबलाई के के भन्नुभयो, नाना थरीको कुराहरू तपाईँ पनि सुन्नुभयो होला।
हो। हो।
भने यो आम जनताको समर्थन न हो भने यो वितृष्णाहरू कहाँबाट आयो?
हो।
यस्तै यस्तै कुराबाट आयो।
जस्तो यहाँले जति पनि समस्या भन्नुभयो, यी समस्याको विषयमा यी सबै राजनीतिक दलका नेताहरू ज्ञात छन्, उनीहरूलाई थाहा छ यी समस्या छन् भन्ने कुरा, र बिक्ने एजेन्डा यिनै हुन् भन्ने पनि थाहा छ।
थाहा छ। हो
र अबको निर्वाचन फागुन 21 गतेको निर्वाचनमा यी राजनीतिक दलहरू फेरि यही एजेन्डा लिएर जनतामा जान्छन् र फेरि जो वितृष्णा यिनीहरूको सङ्गठनमा भएका कार्यकर्ताहरूले त अन्तमत हाल्दैनन्, जो आम नागरिकहरू छन्, सर्वसाधारण छन्, जो यो राजनीतिक परिपाटी यिनीहरूको शासन शैलीबाट वाक्क भएकाहरू, त्यसबाट सन्तुष्ट नभएकाहरू, राजनीतिप्रति वितृष्णा भएकाहरूले वैकल्पिक खोज्छन्।
हो
तर यहाँ भइदियो के भन्दाखेरि जस्तो तपाईँहरूले नागरिक उन्मुक्ति पार्टी नेपाल खोल्दै गर्दा पनि तपाईँले वैकल्पिक शक्तिको रूपमा उदाउँछौँ, यो पार्टी बनाउँछौँ भनेर तपाईँहरूले खोलिरहनु भएको छ। यस्ता दर्जनौँ पार्टी अहिले भए।
हो, सही कुरा।
अब त्यो वितृष्णा मत के हुने भयो भन्दाखेरि कहिले तपाईँको सिद्धान्त मन पराउँछन्, तपाईँले होइन यो नागरिक उन्मुक्ति पार्टी नेपालले गर्न सक्छ भनेर तपाईँलाई मत हाल्छन्, कोही वितृष्णा भएकाहरूले अर्को पार्टीलाई हाल्छन्। यो गर्दाखेरि के हुने भन्दा जसको जो साँच्चीकै राजनीतिबाट वितृष्णा भएको छ, असन्तुष्ट छ, तिनीहरूको मत चाहिँ बाँडिने भयो र जो सङ्गठनमा पहिल्यैदेखि छ र उनीहरूको फिक्स भोट छ, यी राजनीतिक दलहरू, यी राजनीतिक अनुहारहरू, तिनीहरूकोमा मत जाने भयो र जित उनीहरूको हुने भयो। त्यो भयो भने फागुन 21 गतेको निर्वाचन पश्चात देखिने नतिजा त हिजोको पार्लियामेन्ट फागुन भदौ 21 गतेसम्मको जुन पार्लियामेन्ट थियो, जुन त्यहाँ पार्लियामेन्ट मेम्बरहरू थिए, त्यही अनुहार दोहोरिने भयो नि त, फरक के हुने भयो त 23 गतेसम्मको?
23 गतेसम्मको होइन? हो, त्यही भएर म यो कुरा पटक पटक भनिरहेको छु क्या। जेनजी भाइ बहिनीहरूले रगत बगाउनु भयो, जनताले समर्थन गर्यो, तर आन्दोलनको औचित्य के, यसको औचित्य पुष्टि के त हो?
हो हो
त्यसकारण अहिले पनि समय छ। जेनजी भाइ बहिनीहरूले के गरे भने पछिल्लो समयमा उहाँहरूको नाममा सरकार बन्यो, हैन, उहाँहरूको नामलाई भनौँ न इङ्कित गरेर अहिले सरकार बन्यो, तर उहाँहरूले आफ्नै सरकारसँग संवाद गर्नु, छलफल गर्नुको सट्टा के गर्नुभयो भने दल दलका कार्यालयहरूमा गएर उहाँहरूले छलफल गर्न थाल्नुभयो, जसको खिलाफमा जनताले तपाईँले साथ दिएर तपाईँहरू आन्दोलन गर्नुभयो, उनीहरूसँगै नै तपाईँ गएर गठजोड गरेर तपाईँ वार्ता छलफल गरिराख्नु भएको छ भने तपाईँहरूको औचित्य त्यही दिन सक्यो जुन दिन तपाईँले पार्टीका दलहरूमा, दलका कार्यालयहरूमा, दलका नेताहरूसँग जुन दिनदेखि तपाईँ छलफल गर्न थाल्नुभयो नि, त्यो दिनदेखि नै तपाईँ दलदलमा फस्नुभयो भने जेनजी भाइ बहिनीहरू।
भन्यो। हो।
त्यसकारण तपाईँहरू अहिले पनि समय छ, एक ठाउँमा जोड्नुहोस्, र सरकारसँग तपाईँ वार्ता गर्नुहोस्, निर्वाचन प्रणालीमा परिवर्तन गरौँ, त्यसपछि चुनावमा जाउँ, हैन। किनभने अब ल ठिक छ, कानुन त संसदले बनाउला, तर कार्यविधि त निर्वाचन को कार्यविधि त सरकारले नै बनाउने हो नि त, सम्बन्धित मन्त्रालयले बनाउने हो, निर्वाचन आयोगले बनाउने हो भने त्यसमा परिवर्तन गरौँ न त। 18 वर्षकोले भोट दिन पाउने तर 18 वर्षको चाहिँ उम्मेदवार हुन नपाउने, यो प्रणाली तपाईँ चेन्ज गरौँ, हैन।
उम्मेदवार बन्न नपाउने।
18 वर्षको स्थानीय स्तरको चुनाव लड्न सक्ने व्यवस्था बनाऊ, हैन। 20 वर्षसम्मकोले प्रतिनिधि सभा र प्रदेश सभा लड्न सक्ने व्यवस्था बनाऊ। 25 वर्ष नाघेका त अझ राष्ट्रपति र एम्बेसडरहरू, राष्ट्रिय नियुक्तिहरूमा जान सक्ने वातावरण बनाउन, यो त कार्यविधिले तय गर्ने हो। अनि यस्ता कार्यविधि तपाईँले चेन्ज गराएर निर्वाचनमा देश लैजाउँ ताकि तपाईँको पनि प्रतिनिधित्व होस्। एउटा अर्को तपाईँ के गर्नुपर्ने भने प्रत्येक पार्टीका अध्यक्षहरूलाई सरकारको अगाडि बोलाउन लगाउनुहोस्, सर्वदलीय बैठक गर्न लगाउनुहोस्, तपाईँहरू पनि बस्नुहोस् र तपाईँहरू तिनीहरूसँग, यी नेताहरूसँग तपाईँ ग्यारेन्टी गराउनुहोस् कि आउने प्रतिनिधि सभाको निर्वाचनमा तपाईँले कति कति पर्सेन्ट चाहिँ जेनजी युवाहरूलाई अथवा 28-30 वर्ष मुनिका युवाहरूलाई तपाईँले टिकट दिनुहुन्छ, तपाईँले डाइरेक्ट के भन्छ इलेक्सनमा लग्नुहुन्छ र तपाईँले कतिजनालाई बन्द सूचीमा नाम दिनुहुन्छ अथवा समानुपातिकमा दिनुहुन्छ भने तपाईँ यही तय गर्नुहोस् भने यो दुईटा गराउनु पर्ने हो कि होइन?
युवाहरूलाई दिनुहुन्छ।
यो जेनजी
तर जेनजीहरू नै एकीकृत छैनन्, एकै ठाउँमा छैनन्।
समस्या त त्यही न, मैले त्यो पहिले भनिसकेँ हैन, समस्या त्यहाँनिर आयो र त्यो यी नेताहरू त खारिएका हुन्, सैकडौँ वर्षदेखि चलाएका हुन्, यिनीहरूलाई सबै आइडिया थाहा छ, यिनीहरू सबै विभाजित गरिदिए हैन, युवा साथीहरूलाई विभाजित गरिदिए र यिनीहरूको नाम बजाएर अहिले विभिन्न प्रकारका वितण्डाहरू मचाइरहेका छन् भने यसमा अझै पनि सुध्रिने बाटो छ युवाहरूको लागि।
थाहा छ।
उहाँहरूले जति विखण्डित गरे तापनि केही युवा जेनजी साथीहरू एक ठाउँमा आयो भने पक्कै पनि यो हुन सक्छ र यो हुने काम हो, यो हुनु पनि पर्छ। एउटा अर्को उहाँहरूले जुन एउटा निर्वाचनकोमा शङ्का उपशङ्का के जाहिर गरिराख्नु भएको छ भने मान्छेहरू जेलबाट भागेछन्, हतियारहरू पनि केही लुटिएका छन्, यसको जुन अहिले डर देखाइराख्नु भएको छ योभन्दा खतरनाक डर के रहेछ भने अहिले जुन प्रदेश सरकार छ, जुन स्थानीय सरकार छ, उहाँहरूकै छ, दलका नेताहरूको छ, उहाँहरूको मान्छे त्यहाँ छन्।
हो। हो। छ।
र तपाईँले हिजो अस्ति पनि देख्नुभयो रेलीमा पनि उहाँहरूले तेल दिनको लागि चिट पनि काट्नु भएको छ। यो जनताको पैसा दुरुपयोग हो कि होइन भने भोलिको दिनमा चुनाव भयो भने यिनीहरू नै हालीमुहाली हुन्छ, यिनीहरूले शक्ति र सत्ताको चाहिँ दम्ब देखाएर जनतालाई त्यहाँ भ्रमित पार्छन् भने यो पनि समाप्त पार्नु पर्यो, यसलाई पनि निष्क्रिय पार्नु पर्यो हैन।
दम। हो। हो।
स्थानीय र प्रदेशको पनि जनप्रतिनिधिहरूलाई तपाईँले निस्तेज नपारेसम्म कसरी भयरहित रूपमा चाहिँ निर्वाचन हुन्छ हैन भने उहाँहरूले यो कुरा सोच्नुपर्ने हो कि होइन हैन। अनि यो दुईटा काम जेनजी साथीहरूले गराउनु पर्ने अहिले हैन। एउटा त आफ्नो प्रतिनिधित्व अथवा युवा साथीहरूको प्रतिनिधित्व कसरी होस् त्यो गराउनु पर्ने, अर्को यो दलीय जुन सिस्टममा जुन पावरमा छन् अहिले प्रदेश र स्थानीयमा, यसलाई कसरी साम्य पार्ने अथवा यसलाई कसरी पनि व्यवस्थित पार्ने। यसको मतलब यसलाई हटाइदिने होइन, यसलाई कुनै तरिका अपनाउने। प्रदेश सरकारमा बसेकाहरूले अथवा संसद भएकाहरूले यो नगर्नुपर्ने अथवा चुनावमा प्रचार प्रसार गर्न नपाउने अथवा सरकारी गाडीहरू सरकारी पैसाको दुरुपयोग गर्न नपाउने या कुनै अर्को विकल्प यहाँबाट तय गर्नु पर्यो। यो दुईटा चिज भयो भने मलाई लाग्छ एकदम निष्पक्ष रूपमा चुनाव हुन सक्ने वातावरण हुन्छ।
अब हामी अन्तिम अन्तिममा छौँ। जस्तो एउटा यो अनुमान मात्र, चुनाव पछाडिको नतिजा, त्यस पछाडि आउने जनादेश कस्तो होला, यहाँको आकलन के छ?
होइन, यस्तै अवस्था रह्यो भने जुन हिसाबले आन्दोलन भयो, जुन प्रकारले रगत बग्यो, त्यसको दुरुपयोग हुन्छ नै। यदि यस्तै अवस्थामा नर्मली दोहोरिने धेरै सम्भावना हुन्छ।
पुरानै अनुहारहरू दोहोरिन्छन्।
त्यसकारण जेनजी साथीहरूले यो कुरालाई ख्याल गर्नुपर्छ। यदि त्यो गराउनु भयो, मैले भने दुईटा कुरा त्यो गराउन सक्नुभयो भने नयाँ अनुहारहरू पक्का पनि आउँछन्, एकदम आउँछन् र त्यसबाट नै सुधार हुन सक्ने स्थिति हुन्छ। उहाँहरूले गरेको आन्दोलनको औचित्य पुष्टि हुन्छ।
अन्तिममा मैले सोध्न छुटाएको, यहाँलाई भन्न मन लागेको केही छ?
अनि अब भन्नुपर्ने त धेरै कुराहरू छन्, तपाईँले छुटाउनु पनि धेरै कुरा छुटाउनु भयो होला, तर म यति मात्रै भन्छु हैन कि राजनीतिमा कसैसँग स्थायी रूपमा दुश्मनी हुँदैन, कसैसँग त्यो स्थायी रूपमा दोस्ती पनि हुँदैन।
हैन। त्यसकारण यसमा चाहिँ कसैले चित्त दुखाउनु हुँदैन। मैले आफ्नो पूर्व पार्टी छोडे केही एजेन्डा र केही मकसद, केही उद्देश्यको लागि, जनताको लागि, हैन। अहिले पनि मेरो चाहना त्यो हो जुन पूर्व हाम्रो पार्टीको, हाम्रो पूर्व अध्यक्षजीको चाहना थियो, या हामी मेचीदेखि महाकालीसम्म पुरै मधेस, पुरै तराई, पुरै थरुहट, हैन, पुरै नेपालका उत्पीडित जनताहरूको प्रतिनिधित्व गर्नुपर्छ भन्ने जुन सुरुको चाहना थियो, म त्यही चाहनामा अडिग छु अहिले पनि। त्यही भएर मैले अहिले त मेचीदेखि महाकालीसम्म जोड्ने काम गरेको छु। मैले नागरिक उन्मुक्ति पार्टी नेपालमा गएर थारुहट जुन कहिले पनि मधेससँग जोडिएन त्यसलाई जोड्ने काममा अहिले गरेको छु। त्यसकारण यसमा सबै जनताहरू जोडिनुपर्छ, हाम्रो अध्यक्षज्यू पनि यसमा जोडिनुपर्छ, आउनुपर्छ। हामीसँग एकता सहकार्य जुन हुनै लागेको थियो, तपाईँलाई पनि थाहा छ, जुन उहाँले गर्नु भएन त्यो काम मैले गरेको छु।
हो हो।
अब यदि वास्तवमा उहाँ जनताप्रति उत्तरदायी, जेनजीप्रति उत्तरदायी हुनुहुन्छ भने पक्कै पनि उहाँले सोचेर सबैलाई मिलाउने काम गर्नुपर्छ। उहाँ लगायतका प्रत्येक पार्टीका अध्यक्षहरूले यो काम गर्नुपर्छ भन्ने म भन्न चाहन्छु। र सबैले सबैको भलो चाहेपछि बल्ल देशको भलो हुन्छ। देश अगाडि भयो भने नागरिक त्यत्तिकै अगाडि बढ्न जान्छन्। त्यही भएर मैले नागरिक उन्मुक्ति पार्टीमा सामेल भएको छु। सम्पूर्ण नागरिकको कसरी उद्धार र देशको कसरी उत्थान गर्न सकिन्छ त्यसको निम्ति अगाडि बढेको छु। यसमा साथ र समर्थन सबैले दिउन् भन्ने मेरो चाहना रहेको छ।
हस्, यो समयको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
भर्खरै हामीले कुरा गऱ्यौँ पूर्व मन्त्री एवं नागरिक उन्मुक्ति पार्टी नेपालका वरिष्ठ उपाध्यक्ष अब्दुल खानसँग समसामयिक राजनीतिक विषयवस्तु र पार्टीको आन्तरिक र सँगसँगै आगामी चुनावको एजेन्डाका विषयमा कुराकानी गऱ्यौँ। अहिले भने बिदा दिनुहोस्, नमस्ते।